त हैन बसेको हुन्छ। ल, हाम्रो आतिथ्यलाई स्वीकार गरेर चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो सहायक निर्वाचन अधिकारीज्यू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ यो पत्रकार सम्मेलनमा म स्वागत गर्छु। हामीले आजसम्म के कति कामहरू गऱ्यौँ र अब भविष्यमा अब चुनावसम्ममा हामीले के कस्ता कामहरू गर्छौँ भन्ने कुरामा चाहिँ हामीले जानकारी दिन सक्यौँ भने सबै जनतालाई पनि थाहा हुन्छ होस् भन्ने हेतुले चाहिँ हामीले यो आज यो कार्यक्रम आयोजना गरेका छौँ। सर्वप्रथम फेरि पनि यहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र अब म आफ्नो यो प्रेस मिटको कुरालाई चाहिँ म यसरी भन्न गइरहेको छु। यसमा निर्वाचन अधिकारीको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत जम्मा 41 चाहिँ मतदान स्थलहरू रहेको अवस्था छ। त्यसमा 161वटा मतदान केन्द्रहरू छन् भने जम्मा चाहिँ 1,50,393 मतदाताहरू हुनुहुन्छ। साथै सुनसरी जिल्ला 1 अन्तर्गत धरान उपमहानगरपालिकाका 20वटा वडाहरू, बारा क्षेत्र नगरपालिकाको 1 देखि 5 सम्मका वडाहरू र रामधुनी नगरपालिकाको 6 र 7 नम्बर वडाहरू यसको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रहेको अवस्था छ। हजुरहरूलाई पनि यो विदितै छ। हामीले यो निर्वाचन यो फागुनको 21 गते हुने निर्वाचनलाई को सफल बनाउन र अहिलेसम्म हामीले गरेका काम कारबाही र पछि हुने कुराहरूलाई चाहिँ म यसरी भन्न गइरहेको छु। हामीले 82 को 10/2 गते माघको 2 गते चाहिँ निर्वाचन अधिकारीको कार्यालय स्थापना गरियो र कर्मचारीहरूको नियुक्ति पनि गऱ्यौँ र निर्वाचन कार्यक्रम सम्पन्न निर्वाचन कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ। त्यस्तै 3 गते सर्वदलीय बैठक बस्ने निर्णय गरियो र खबर जानकारीहरू पनि हामीले गराएका थियौँ। त्यस्तै 4 गते चाहिँ हामीले सर्वदलीय सर्वपक्षीय बैठक चाहिँ बस्यो, जसमा उक्त बैठकमा चाहिँ निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित, भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने र आचार संहिता पूर्ण रूपमा पालना गर्ने गराउने साथै मनोनयन दर्तालाई व्यवस्थित गर्ने सहमति गरी त्यो कार्य चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै हामीले मनोनयन दर्ताको लागि चाहिँ माघको 5 गते आवश्यक अनुसूचीहरू, मनोनयन दर्ताको क्रममा पर्ने आवश्यक अनुसूचीहरू पनि 5 गते हामीले वितरण गरेका थियौँ भने 6 गते मनोनयन पत्र दर्ता गरेको थियो। पहिलो मनोनयन पत्र दर्ता गर्ने चाहिँ नेपाल मजदुर किसान पार्टीका महेश श्रेष्ठ हुनुहुन्थ्यो। त्यस्तै अन्तिम मनोनयन दर्ता गर्ने चाहिँ मितेरी पार्टी नेपालका डाक्टर रक्षकुमार राई हुनुहुन्थ्यो। पार्टीको तर्फबाट 19 जना र स्वतन्त्र 7 गरी जम्मा 26 जनाको मनोनयन दर्ता भएको अवस्था छ। मनोनयन दर्ता गर्ने कान्छो उम्मेदवार सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 31 वर्षीय राजकुमार लिम्बू हुनुहुन्थ्यो भने ज्येष्ठ उम्मेदवारमा चाहिँ राष्ट्रिय साझा पार्टीका 68 वर्षीय भूपी राईज्यू हुनुहुन्थ्यो। हामीले सोही दिन चाहिँ हामीले 7 गते चाहिँ होइन अन्तिम नामावली प्रकाशन गऱ्यौँ। उजुरी दिने समयमा कुनै पनि उम्मेदवारको विरुद्धमा उजुरी नपरेको, मनोनयन पत्रमा सबैको योग्यता पुगेको भएको पाइयो। कसैले पनि उम्मेदवारीहरू फिर्ता लिनु भएन। त्यस्तै गरेर हामीले चाहिँ 9 गते 26 जना उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिएको थियो भने सबै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह पनि हामीले 9 गते नै वितरण गरेका थियौँ। त्यो चाहिँ निर्वाचन आयोगले अनलाइनमा नै हामीले इन्ट्री गरेपछि अनि मात्रै चाहिँ हामीले यसरी यो मनोनयन के अरे चिन्हहरू प्रदान गरेको अथवा दर्ता भएको चाहिँ अवस्था छ। सब यो यसको कारणले गर्दाखेरि, नेटको कारणले गर्दाखेरि चाहिँ हामीले 8 बजे मात्रै सम्पन्न गरेका थियौँ। उम्मेदवारहरू जो दर्ता गराउनु भएको थियो उहाँहरू 5 बजे नै हाम्रो स्थलमा चाहिँ आइसक्नु भएको थियो। हजुरहरूलाई यो कुरा पनि विदितै छ। त्यसपछि र अहिलेको स्थितिमा, आजको स्थितिसम्ममा हामी आइपुगेका छौँ र अब हामीले के गर्ने भन्दाखेरि यो कुरा चाहिँ हामीले पत्रकार महोदयहरूलाई पनि जानकारी गराउनु पर्यो, सूचित गराउनु पर्यो, के काम गरियो भनेर देखाउनु पर्यो भन्ने हिसाबले हामीले यो आयोजना गऱ्यौँ। मैले अघि पनि फेरि दोहोऱ्याएँ। अनि अबको कार्यक्रम भनेको चाहिँ उम्मेदवार तथा उम्मेदवारका प्रतिनिधिहरूसँग अन्तर्क्रिया।
गर्ने कार्यक्रम रहेको छ। आचार संहिता लगायतका विषयवस्तुमा के कसो गर्ने, कसो गर्दा चाहिँ हामीले स्वतन्त्र होइन निष्पक्ष रूपमा चाहिँ चुनाव सम्पन्न गरिन्छ भन्ने यस्तै विविध विषयहरूमा चाहिँ उम्मेदवार र उम्मेदवारका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने पनि कार्यक्रम राखेका छौँ। र त्यस्तै मतदान केन्द्रको निरीक्षण र अनुगमन गर्ने कुराहरू पनि छ। हाम्रो निर्वाचन क्षेत्रभित्रका मतदान स्थलहरूको अनुगमन, निरीक्षण, समयको पहिचान, समस्याहरूको उपाय र अवलम्बनलाई कसरी राम्रो व्यवस्थित गर्न सकिन्छ भनेर अब भन्ने कुरा। कुनै कुनै मतदान केन्द्रमा चाहिँ एकदम सञ्चालन गर्न अप्ठ्यारो छ, ठाउँ पुग्दैन भन्ने जस्ता कुराहरू पनि हामीसँग गुनासोहरू आएका छन्। अनि त्यस्तै मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सम्बन्धमा चाहिँ हाम्रो अघि पनि भने 161वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन्। त्यसको लागि मतदान अधिकृतहरू 161जना, सहायक मतदान अधिकृत 161जना, सहायक कर्मचारी 3जना, एउटा सेन्टरमा 3जनाका दरले 483जना, सहयोगी कर्मचारीहरू 1जनाका दरले 161जना, स्वयंसेवक त्यो 3जनाका दरले 483 गरी जम्मा 1449जना रहने छन्। उहाँहरूले चाहिँ निर्वाचन 21 गतिको सम्पन्न गर्नुहुन्छ भने सुरक्षाकर्मीको हकमा चाहिँ जिल्ला सुरक्षा समितिबाट अथवा हाम्रो सुरक्षा निकायबाट कतिजना खटिने हुन्छ त्यो चाहिँ हामीलाई ठ्याक्कै आइसकेको छैन। लगभग मलाई जानकारी भएअनुसार एउटा बुथमा चाहिँ एउटा सेन्टरमा 12-15 जना 20 जनासम्मको स्थिति हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ। त्यसपछि आयो आवश्यक सामग्रीहरूको व्यवस्थापनमा पनि हामी लाग्नेछौँ। यसमा त्यो अब मतपत्रहरू रुजु गर्ने अनि बाकसहरूले ल्याउने अनि त्यस्ता आवश्यक राख्ने अनुसूचीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ अबको समयमा हुन्छ। र अरू चाहिँ हामी दैनिक केही कामहरू गरिरहेका छौँ। कोही प्रतिनिधि नियुक्ति गर्न आइराख्नु भएको छ उम्मेदवारको, उहाँहरूको लागि दिइरहेछौँ। अनि उम्मेदवारलाई अहिले परिचय पत्र पनि हामीले वितरण गरिराखेको अवस्था छ। र हाम्रो कार्यालय चाहिँ अहिले 10 बजीदेखि 4 बजीसम्म खुला रहेको अवस्था छ। मैले हाम्रो बारेमा र भोलि गर्ने कुराहरूमा यति नै राखेँ। धन्यवाद। अब हजुरको केही छ कि?
सर, यसभन्दा अगाडि हर्क साम्पाङको विरुद्धमा आचार संहिता उल्लङ्घन भएको उजुरी परेको थियो, त्यसको के भइरहेछ र अन्य त्यस्तो खालको उजुरीहरू आएको छ कि छैन त्यो पनि जानकारी गरिदिनुहोस्।
हजुर, ए ठिक छ। बालबालिकाहरूको प्रयोग गरेको भन्ने सम्बन्धमा चाहिँ उजुरी आएको थियो।
हजुर।
मैले चाहिँ हाम्रो उम्मेदवारज्यूलाई चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सँग कुरा पनि गरेको थिएँ र उहाँले चाहिँ मलाई भनेअनुसार चाहिँ होइन त्यो मैले मेरो निर्देशनमा अथवा मैले जबरजस्ती त्यसरी आउनुहोस् भनेको छैन, कोही स्वस्फूर्त रूपमा आए कि चाहिँ त्यो मैले कहीँ केही गरेको छैन भन्ने जस्तो कुरा चाहिँ मसँग गर्नुभएको थियो यो होइन। अनि यो कुरा चाहिँ अब आयोग यो हामी मार्फत चाहिँ आयोगमा जानकारी भएर आयोगले चाहिँ केही स्पष्टीकरण सोध्यो भन्नेसम्म मैले सुन्न आएको छु। मलाई आधिकारिक पत्र चाहिँ उहाँलाई आइसकेको अवस्था छैन। यहाँबाट चाहिँ हामीले कारबाही गर्न सक्ने स्थिति छैन अहिले। हामीले चाहिँ यहाँ यस्तो भइराखेको छ, हामी अनुगमन गर्दाखेरि रोक्छौँ। अहिले यो चाहिँ तपाईँहरूले आचार संहिता विपरीत काम गर्नुभयो भनेर चाहिँ हामी रोक्छौँ, रोक गर्न नगर्नुहोस् भनेर अहिले मैले जसरी फोनमा कुरा गरेँ भने त्यसै गरी गर्छ। उहाँ यहाँ आउने कुरा पनि थियो, उहाँ बाहिर हुनुहुन्छ अहिले, धरान बाहिर भएको कारणले आउन सकिनँ सर, म आएपछि हजुरलाई त्यहाँ कुरा गर्न म भेट्न आउँछु भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि हामी उम्मेदवारहरूलाई चाहिँ यसै यही हामी चाहिँ मौखिक रूपमा ल यसो गर्ने भन्ने र उल्लङ्घन गर्नु भएन आचार संहिता भनेर भन्छौँ। र अथवा कहीँ हुँदैछ भन्न भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी आयो भने हाम्रो सुरक्षाकर्मीहरूलाई खबर गरेर हाम्रो अनुगमन टोली मार्फत चाहिँ हामीलाई त्यो रोक्ने काम पनि हुन्छ। त्यो छ। त्यो बाहेक चाहिँ अहिले अरू केही उजुरीहरू त्यस्तो आएको अवस्था छैन। यदा कदा चाहिँ अनौपचारिक रूपमा कसैले चाहिँ गर्यो भन्ने कुरासम्म सुन्न आएको रहेछ। मैले बुझ्दाखेरि ल अहिले चाहिँ छैन यतिखेर, पहिले अघि अगाडि थियो के थियो भन्ने जस्तो यस्तै यस्तै कुराहरू मात्रै भएको अवस्था छ।
यो अहिले घर दैलो चाहिँ अहिले गर्न पाउने हो कि होइन? खासमा निर्वाचन आचार संहिता र कार्यक्रम अन्तर्गत अहिले दलहरू त व्यापक रूपमा लागिरहेछन् होइन?
अहिले वास्तवमा अहिले चाहिँ प्रचार प्रसार गर्नलाई अहिले पाउने स्थिति छैन। तपाईँले अब व्यक्तिगत रूपमा अब उम्मेदवार गएर भेट्नुहुन्छ भने हाम्रो निर्वाचन आयुक्तको पनि एउटा हजुरले सुन्नुभयो होला होइन, त्यो स्टेटमेन्ट भनाइ आएको थियो। अहिले इन्डिभिजुअल रूपमा गएर एकजना दुईजना गएर ल मलाई म नै उठिरहेछु है उम्मेदवार भन्ने हिसाबमा केही गर्नुभयो भने ठिक छ, तर झन्डै लिएर अथवा धेरैजना चाहिँ सहभागी भएर त्यसरी चाहिँ गएर अहिले प्रचार प्रसार गर्न पाउने स्थिति छैन। अब जब 4 गतेदेखि फागुनको 4 गतेदेखि 18 गते 12 बजीसम्म चाहिँ प्रचार प्रसार गर्न पाइन्छ।
त्यसो भने त अहिले त दलहरूले त्यसरी नै अगाडि कार्यक्रमहरू लगिरहेछ
हो, अहिले चाहिँ उहाँहरू चाहिँ अब आफ्ना मतदातासँग भेट गर्न त इन्डिभिजुअल त भेट गर्न जान पाइयो नि, त्यो हिसाबले चाहिँ पाइयो, तर
होइन?
उहाँहरूले
चुनावी प्रचार प्रसारमा त्यसरी गरेर चाहिँ जान पाइएन, लिएर त्यसरी चाहिँ जान पाइएन,
माइकिङ गरेर समय लिएर गाडीमै अब त्यो
गाडी लगिरहनु
अहिले त पाइएन।
अनुगमन कसले गर्ने,
भएको छ, चुनाव चिन्ह पनि बाँडिरहनु भएको छ। यो कुराहरू चाहिँ व्यापक रूपमा फैलिरहेको छ धरानमा यति बेला।
हो
भनेपछि यो पनि त आचार संहिता उल्लङ्घन नै होला नि त।
यो कसले अनुगमन गर्ने, कसले रोक्ने?
हो होइन, यो चाहिँ हाम्रो जिल्ला आचार संहिता अनुगमन समिति छ, त्यसमा खै त्यो त्यसमा चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृत चाहिँ त्यसको चाहिँ संयोजक हुनुहुन्छ। जिल्ला अनुगमन समितिमा मुख्य निर्वाचन अधिकृत संयोजक, प्रमुख जिल्ला अधिकारी सहसंयोजक, जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य, सशस्त्र प्रहरी बल नेपालको जिल्लास्थित प्रमुख चाहिँ सदस्य, राष्ट्रिय अनुसन्धान विभागको जिल्लास्थित प्रमुख सदस्य, अनुगमन अधिकृत सदस्य र निर्वाचन कार्यालयको प्रमुख सदस्य सचिव रहने गरेर एउटा चाहिँ यो निर्वाचन आचार संहिता अनुगमन समिति जिल्लामा रहेको अवस्था छ।
यो मनोनयन दर्ता गरेपछि उम्मेदवारहरूलाई अथवा पार्टीहरूलाई तपाईँले यो दिनदेखि मात्रै पाउँछ, यो 15 दिनको मात्रै हो नि त खासमा होइन प्रचार प्रसार, त्योभन्दा अगाडि यसरी गर्न मिल्दैन भनेर तपाईँले भन्नुभयो कि भएन, भन्नु पर्थ्यो कि पर्दैन थियो?
हो, 15 दिनको मात्रै हो। होइन, जसले मसँग कुरा भयो उहाँहरूलाई त मैले भनेको छु, तपाईँहरूले चाहिँ यो अगाडि चाहिँ प्रचार प्रसार त्यसरी गर्न पाइँदैन। अब आफ्नो मतदातासँग सिङ्गल तपाईँ एक दुईजना गएर भेट्नुभयो भने तर झन्डा प्रयोग गर्ने त्यो त्यस्तो हिसाबले चाहिँ पाइँदैन।
भनेपछि अहिलेका उम्मेदवारहरूले निर्वाचन आयोगलाई नटेरेको हो, नटेरेकै हो, नपत्याएको हो।
अब त्यसो गरेका छन् भने त्योभन्दा पनि उहाँहरूको त्यो आफूले आफूलाई चाहिँ कानुनको बरखिलाफ गरिराखेको अवस्था जस्तो लाग्छ मलाई होइन, त्यसो गर्नुभएको छ भने। किनभने भोलिको कानुन बनाउने त उहाँहरूले नै हो, उहाँहरू नै माननीय हो नि त भोलिको होइन। प्रतिनिधि सभामा चाहिँ गएर कानुन बनाउने मान्छे त उहाँहरू नै हो। अब उहाँहरूले अहिले नै उल्लङ्घन गर्नुभयो भने जनताले भोलि कतिको विश्वास गर्छन् त्यो चाहिँ उहाँहरूको मूल्याङ्कन त जनताले गर्छन् होइन। अब हामी त सबै ठाउँ कुना टोल टोलमा त पुग्न सकिँदैन होइन, त्यो स्थिति छ। उहाँहरू त्यो आफै स्वयं चाहिँ जागृत आफैले नै अनुभूति गर्नुपर्ने हो, मैले यसो गर्नु हुँदैन भन्ने कुरा त, किनभने सबै भन्ने मात्रै भन्नु छु, धेरै यति हो।
सर, अघि हजुरले प्रस्तुत गर्दाखेरि चाहिँ मतदान केन्द्रहरू कहीँ कहीँ चाहिँ कठिनाइहरू छन् भन्नुहुन्छ, यो चाहिँ कस्तो खालको कठिनाइ भन्नु?
सर यसैमा म जोडेर यो यहीसँग सम्बन्धित छ।
ए हुन्छ,
जस्तो झापा क्षेत्र नम्बर 5 र सुनसरी 1लाई चाहिँ उच्च अब सुरक्षा चुनौती भएको निर्वाचन क्षेत्रको रूपमा छ भन्ने कुरो यसो मिडियाहरूमा पनि आएको थियो।
हजुर,
तपाईँले चाहिँ यहाँ के के चुनौतीहरू देखिराख्नु भएको छ? अब किनभने भोलि त के तलमाथि भयो भने त तपाईँकै जिम्मेवारीमा आइपर्छ त्यो होइन? त्यस्तो उच्च सुरक्षा जोखिम भएकै क्षेत्र हो यो।
ए हुन्छ, तपाईँको प्रश्नको लागि धन्यवाद। तर मैले अब जति बाहिर जो जति हल्ला छ होइन, त्यस्तो हिसाबको जोखिम चाहिँ मैले देखेको छैन। किनभने यहाँको जनताहरू पनि जागरुकै हुनुहुँदो रहेछ धेरै। अब जतिसँग मसँग भेटघाट भयो, कुराकानी भयो होइन, तपाईँ त्यहाँ डराउनु पर्ने स्थिति छैन, जनताहरू साथ छन् भन्ने कुरा चाहिँ भएको छ। जबसम्म जनताहरू चाहिँ सब साथ दिनुभयो भने त त्यस्तो घटना नघट्ला भन्ने म अनुमान गर्न सक्छु र त्यस्तो घट्नु पनि हुँदैन भन्ने यो सन्देश पनि जाओस् भन्न चाहन्छु। त्यसैको लागि पनि मैले यो कार्यक्रम आयोजना गरेको हो। अब समस्याहरू कहाँ कहाँ छन् भन्दाखेरि एउटा यो अनन्त शिक्षा आधारभूत विद्यालयमा चाहिँ एउटा कम्पाउन्ड छैन, त्यहाँ बनिँदै गरेको अवस्था छ, त्यो पुरा हुन पाएदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँको सरले मलाई गर्नुभएको थियो। यो नगरपालिका कि कसले बनाइदिँदैछ अरे भन्ने कुरा छ। अब त्यो भइदियो भने अझ सुरक्षित हुन्थ्यो। अब तपाईँहरू मार्फतबाट सम्बन्धित निकायको पनि ध्यान आकर्षित होस् भन्ने चाहन्छु।
यो वडा नम्बर 17 को हो।
यो वडा नम्बर 11 को, वडा नम्बर 11 को अनन्त शिक्षा आधारभूत विद्यालय के अरे कुबिर्ता कि के अरे कुबिर्ता चोक भन्दो रहेछ त्यहाँनिर।
ए कुबेर चोक, हो कुबेर।
अब म पनि अब घुमेको छैन, अब घुम्न जान लागेको छु, कस्तो छ क्षेत्र हेर्नलाई त्यो छ। अहिले त अरू अरू काममै व्यस्त थियौँ, अब बल्ल अब आजबाट चाहिँ अलिकति फुर्सद भएको स्थिति छ।
सर, हजुरले अघि फेरि भन्नुभयो जस्तो उम्मेदवारहरूसँग चाहिँ आचार संहिता सम्बन्धी छलफल गर्ने भन्नुहुन्थ्यो, त्यो चाहिँ कहिलेतिर सुरु गर्नुहुन्छ हजुर?
अब त्यो हामी यहाँ समय मिलाएर गर्छौँ, एक दुई दिनभित्रमा गर्छौँ।
त्यो कुरा हामीलाई पनि थाहा हुन्छ होइन?
तपाईँहरूलाई पनि थाहा हुन्छ होला।
त्यो पहिले चाहिँ अलिअलि याद आउँछ क्या, त्यो टोली नै हिँडेर ब्यानरहरू निकालिदिएको अनुगमन गर्दाखेरि होइन?
होइन, यसो छ, अब टोलीले यो अनुगमन टोलीमा चाहिँ अहिले मुख्य रूपमा अनुगमन अधिकृत भनेर चाहिँ दुईजना तोकेको अवस्था छ है। सहायक प्रमुख जिल्ला अधिकारी एकजना र कोष नियन्त्रक एकजना। उहाँहरूको चाहिँ बल्ल आज के के गर्ने तपाईँहरूले भनेर चाहिँ अहिले 3 बजे उहाँहरू चाहिँ ट्रेनिङमै जस्तो हुनुहुन्छ, अनलाइन ट्रेनिङमा सबै 77 जिल्लाको चाहिँ उहाँहरू चाहिँ अहिले यतिखेर 3 बजेबाट अहिले जुम मिटिङ चलिराखेको नि अवस्था छ र उहाँहरूले चाहिँ हेर्नुहुन्छ। हामीले अब।